Hi everyone, welcome back to my channel. आज चाहिँ म इन्टरनेसनल फ्लाइटको लागि जाँदैछु। सो के के हुन्छ हेर्नु होला। म एकदम स्याड भएर मैले बोल्नै सकिनँ।
बाहिरको कोट ल्याउनु।
कस्तो लागिरहेको हजुरलाई? म जाँदैछु। ल, हामी छिर्यौँ भित्र।
नजिकबाट।
हाम्रो सँगै एउटै सँगै फ्लाइट फर्स्ट टाइम हो जस्तो फिल भइरहेको छ। सँगै फ्लाइटमा ट्राभल गरेको चाहिँ।
राम्रो हो नि त।
काठमाडौँ इन्स्टिच्युटहरू सब देखियो।
झन् यस्तो अरूकोमा आउनु नि झन् दामी हुन्छ।
हेर गाडी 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 टिटी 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 बाबु सङ्गीत टिटी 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 सङ्गीत यहाँ यता पापा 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 पापा। ल ल ल ल
ये
राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 27 डिग्री सेल्सियस रहेको छ।
फाइनल्ली भयो। एयरपोर्ट
यो डोमेस्टिक हो, यो इन्टरनेसनल त
ल डन।
ट्रान्जिटमा
एयरपोर्टमा छौँ, ब्याग समात्दैछौँ। गएँ म चाहिँ एकदमै टाउको दुखेछ, गाह्रो भइरहेको छ।
691 वाला हो, 769 वाला त्यो जोडनको त्यो यो होइन र
यो यही हो, खै यही हो चाबी त मेरो।
767 32।
यसरी हुँदो रहेछ। हामी यही एयरपोर्टको रोयल प्यालेसमा बस्न गइरहेको छौँ। बार चलिरहेछ, बार
यो त पछाडि
बनाउनु छ नि त। यहाँ टिभी छ, यहाँ कपबोर्ड छ, यस्तो छ। लगेज यहाँ छ। आयौँ हामी, आजको टाइम यहीँ स्पेन्ड गर्छौँ। अब हामीसँग कति घन्टा मात्र बाँकी छ सँगै बस्न। कस्तो फिल भयो
एकदम
यो यति आजलाई? गाइज हामी चाहिँ अब यहीँ होटलमै छौँ। दिउँसो फ्लाइटमा आएर चाहिँ यहीँ रेस्ट गरेर खाजा खाएर बसिरहेका छौँ। एक निन्द्रा निदायो पनि एकदमै थकेको थियो, एकदम टाउको दुखेको थियो, अझ पनि दुखिरहेको छ। अब चाहिँ हामी अलिकति फ्रेस भएर चाहिँ यस्तो बाहिर राउन्डिङ हान्न जान्छौँ। के के सामानहरू मन पऱ्यो र थोरै वेटको छ भने त्यो पनि किन्छौँ। हेर्दै गर्नु होला, किप अन वाचिङ। जे भए पनि विदेश जानु भन्ने कुरा not a joke, एकदमै स्याड फिल भइरहेको छ। किन भन्दा हस्बेन्ड छोरीलाई छोडेर जानु पर्दा पहिला चाहिँ रहर रहरमा आँटिहाल्यो, अहिले चाहिँ गाह्रो भइरहेको छ। सो म नेपाललाई, पोखरालाई, मेरो फ्यामिलीहरूलाई, साथीभाइहरूलाई, अफिसको साथीभाइहरूलाई, दाइ भाउजूलाई सबैलाई मिस गर्न चाहन्छु। मलाई साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो सी you soon भन्न चाहन्छु। त्यही नै हो, हेर्दै गर्नुहोला के के हुन्छ। म उताको अपडेटहरू पनि दिनेछु। Keep on watching. कस्तो लागिरहेको मलाई बिदाई गर्दाखेरि?
यस्तै यस्तै
के हो, आँसु देखिन्छ भनेर चस्मा लाउनु भएको के हो कोठाभित्र नि?
हो।
सो हेर्दै गर्नु होला।
यो लिएर हिँड्ने।
सो गाइस हामी चाहिँ टिकटक भिडियो खिच्यौँ। अहिले चाहिँ 6:30 बज्न लागेको छ। हामी चाहिँ एकछिन बाहिर जान्छौँ अनि त्यसपछि के के गर्छौँ हेर्दै गर्नु होला। एउटा जिन्स लिएँ। यहाँ एकदम मिलालो पाइँदो रहेछ काठमाडौँमा पोखराको लागि है, फेरि एयरपोर्ट साइडमा इभिनिङ वाक गरिरहेको छौँ। हामी पुगिसकेका छौँ होटल ब्याक। हामी लगभग 1.5 घन्टा जति हिँड्यौँ, एयरपोर्टको साइड नै हिँड्यौँ। अनि हामीले चाहिँ जङ्क फुडहरू अलिअलि किन्यौँ एयरपोर्टमा खानुलाई, ह्यान्ड क्यारीमा राख्नुलाई। अनि पाइन्ट किनेँ मैले एउटा।
हेलो नमस्ते everyone, welcome back to my channel. अनि यो चाहिँ हामी रुममा छौँ। बिहान 5:30 बजे उठेर नुहाइधुवाइ गरेर रेडी भइसकेका छौँ मन्दिर जानको लागि, पशुपतिनाथको दर्शन गर्नको लागि। सो अहिले चाहिँ 6:30 बजिसकेको छ। सो म तपाईँहरूलाई मन्दिर गएको दर्शन देखाउँछु। आज चाहिँ मेरो फ्लाइट छ फुकुओकाको। सो म तपाईँहरूलाई यहीसँग जोइन गरेर देखाउने छु के के हुनेछ। स्याड त फिल भएको छ, तर मलाई आफ्नो मेमोरीहरू कैद गर्न मन लागेको भएर गर्न गइरहेको छु। सो हेर्नु होला कि पनि म चाहिँ I am very sad. अनि म चाहिँ नेपाललाई धेरै मिस गर्छु, मेरो हस्बेन्ड, मेरो फ्यामिली, मेरो छोरी स्पेसली। So keep on watching. So हामी जाँदैछौँ। अब हामीसँग 6, 7, 8, 9, 10, 4 घन्टा मात्रै बाँकी छ सँगै टाइम स्पेन्ड गर्ने है। अझै कस्तो लाग्छ? 4 घन्टा मात्रै छ, अब धेरै समयपछि बल्ल भेट्छ। हजुर के भन्दा अब हामीसँग आजको दिनको 4 घन्टा मात्रै छ सँगै स्पेन्ड गर्ने टाइम। सो कस्तो फिल भइरहेको छ?
रमाइलो।
चस्मा लगाइहाल्नुपर्छ कि हाँसो देखिन्छ भनेर। अब हामी पशुपतिनाथको दर्शन गर्न गइरहेको छौँ, नजिकै छ यहाँ। अनि त्यसपछि जान्छौँ हामी 10:30 भित्र त एयरपोर्टमै हिँड्नुपर्छ। म चाहिँ तपाईँहरूलाई सानो मेमोरी देखाउन जान्छु, कहिले हाल्छु त थाहा छैन, त्यही पनि कैद गरेर राख्छु। के भन्न चाहनुहुन्छ मलाई आर्सी?
Happy journey, safe journey,
अनि अरू अरू अरू
stay healthy.
अनि
माया नमार बस्नु।
पशुपतिनाथको मौसम यस्तो छ आज। हामी चाहिँ पछाडिको गेटबाट आइरहेको छौँ पशुपतिनाथको मन्दिर दर्शन गर्नलाई। त्यहाँबाट नजिक होला जस्तो लागेर। कस्तो मौसमै नखुलेको सुन्नु दिनु चप्पल लिएर जसै यहाँ आउँछ नि त। अनि ल हामीले चाहिँ सामान खरिद गरिसक्यौँ।
चप्पलको लागि यहाँ खोज्दै राख्नु यत्रो बाटो होइन? पनि सधैँ दसैँमा त धेरै महँगो पर्ला त यार।
शिवलिङ्ग, ओह मङ्की मङ्की मङ्की, ओह बनाना खाएको लाखुहरू। हामीले दर्शन गर्न भइसकेका छौँ। सो आफ्नो बुबु हामी फोटो भिडियो खिच्छौँ।
मेरो एउटा गीत
कस्तो लाग्यो दर्शन गर्दा? शिव भक्त भनेर आनन्द आयो।
एकदम
विथ फोटो भिडियो हामी जान्छौँ। पशुपतिनाथले हामीलाई रक्षा गर्नुहोला, हाम्रो परिवारलाई, मेरो हस्बेन्डलाई, मेरो छोरीलाई। ए के के चारो फाल्नु पायो भने जुनबाट यताबाट गयो नि भयो।
त्यता होइन, मेन गेट चाहिँ त्यता आउँछ। त्यो त झन् यता यता।
हामी चाहिँ ब्याग एकचोटि लगेज नाप्छौँ, अलिअलि सामान थपेको छु। अनि त्यसपछि ड्रेस चेन्ज गरेर खाना खाएर अनि जान्छौँ। रेडी भइसकेँ। यही सर्ट लगाएँ अनि त्यही हो, मेकअप चाहिँ मैले त्यही नै गरेँ। एकछिन रोइयो बुढाबुढी मिलेर। सो प्याक भइसक्यो लगभग तराजुबाट। भात आइसक्यो हाम्रो रेस्टुरेन्ट पोखरा ए काठमाडौँ सिटी। हेर्न सक्नुहुन्छ एयरपोर्टको साइडमा। एयरपोर्ट त्यही हो। हामी चाहिँ खान्छौँ। हजुर
मोटो यता सोचेर हुने, यता सोचेर यहाँ छोरीले खाना खाने हो।
होइन, हुन त तै पनि टेन्सन हुन्छ नि त।
उहाँ गएर मलाई टेन्सन हुन्छ कि हुन्न, तर तै पनि म त्यस्तै के गर्ने होला कसरी यहाँ मान्छे मलाई टेन्सन हुन्छ यार। म यहाँ मान्छे दिनदिनै म मम्मीले रिसाउनुहुन्छ है म मम्मी के। अनि
मलाई यहाँ समात्नु के भन्न चाहनुहुन्छ ल।
ल ल राम्रोसँग जाऊ। I miss you नाति।
Bye bye. अब चाहिँ हामीसँग एकदम आधी घन्टा मात्रै छ, आधी घन्टा 45 मिनट हामी जान्छौँ। Thank you. कस्तो लागिरहेको छ हजुर? ल हामी जान्छौँ एयरपोर्टमा। अब यसरी हग गर्ने, यसरी अँगालो लाउने, यसरी सँगै बस्ने कति वर्षपछि हो। हेलो।
I miss you.
ल हामी जान लागिसक्यौँ। बोर्डिङ पासको लाइनमा चाहिँ म स्याड भइरहेको छ। मनमा जति पीडा भए पनि हाँस्नुपर्ने हुन्छ। 2 केजी सामान निकाल्नु पर्ने साथीहरू। ह्यान्ड क्यारी पछाडिको र अगाडिको दुइटै जोडेर गर्दो रहेछ। 7 भयो भने 10सम्म दिँदो रहेछ। अनि फेरि हजुरलाई भेट्न पाएँ। सेक्युरिटी चेक, इमिग्रेसन सबै पास भएर आइयो। वेटिङ मुख धोएर फ्रेस भइयो। मैले चाहिँ मुख धोएर बस्ने। ल आउँदै हुनुहुन्छ मेरो साथी। ल ल हामी जान लागिरहेको छौँ। सुन्तली सँगै होला पछि नयाँ अनुभव बटुल्न जान लागिरहेको छौँ।
लागि एकदम नयाँ हो Bangkok and this is Japan.
पुगिसक्यो।
See you in Bangkok.
ल छोरी बाहिर ल है त। इन्डियन भेजिटेरियन मेल भनेको छ त, तपाईँको चाहिँ हिन्दू मेल भनेको छ।
हिन्दू भनेको भएर यसमा उसको गाईको मासु हुन्न अरे कि। ल ल भेज नन भेज
जस्तै फिल्म जस्तै अब रोकेको खिचेर
के ओके। ल 3:30 भइसक्यो, हामी चाहिँ एकछिन निदाएछौँ। कस्तो लागिरह हजुरलाई?
एकदम रमाइलो।
के अरे आतारासी के के लिइरहेका छौँ। आफै बुझ्नु र हामीले बुझ्दैनौँ यो भाषा।
बोलाउनु पर्ने पनि।
जाडो भइरहेको छ, एसी लगाएको रहेछ। गाइस, म चाहिँ थाई एयरलाइन्सको टोइलेटमा चाहिँ टोइलेट यस्तो हुँदो रहेछ। नो स्मोकिङ जोन, यहाँ फ्लस गर्ने, यहाँ चाहिँ बेसिन, यहाँ टाढा, यहाँ चाहिँ फोहोर फाल्ने कुरा, यो अब लिक्विडहरू, यहाँ टिस्यु पेपरहरू के के छ देख्नुभयो। I miss you RC and daughter, all family. I miss Nepal. हेर्दै गर्नुहोला। अहिले चाहिँ अलिक फ्रेस भइरहेको छ, बिस्तारै बिस्तारै बानी। विन्डोजको सिटमा
Yeah.
देखियो।
สามารถล็อกกระเป๋าได้ที่ สายพาน หมายเลข 14 สายพานหมายเลข 14 ค่ะ การบินไทย สายการบินสมาชิก Star Alliance กัปตันสุชาติและลูกเรือทุกคนขอขอบพระคุณที่ท่านเลือกใช้บริการของเรา และหวังเป็นอย่างยิ่งว่าจะได้มีโอกาสต้อนรับท่านอีก ท่านสามารถติดตามข้อมูลการเดินทางของการบินไทยได้ที่เว็บไซต์ thaiairways.com สวัสดีค่ะ Ladies and gentlemen, we have now landed at Suvarnabhumi Airport, and we have arrived 15 minutes ahead of the schedule.
Landing Thailand Bangkok. नेपाल जस्तो फिल भइरहेको छ।
The local time is now 6 p.m. For your safety, please remain seated with your seatbelt fastened until the aircraft
ब्याङ्ककमा ल्यान्ड भएँ। अहिले चाहिँ नेपालको 5 बजेर 1 मिनट भएको छ। यहाँको चाहिँ कति छ थाहा छैन, 6 बजेर 15 मिनट भयो भने जस्तो लाग्छ है हाम्रो बाजेहरूले। अब हामी ट्रान्जिटमा बस्छौँ एक 5-6 घन्टा। मेरो पोखरा वेटिङ रुममा, ए वेटिङ ठाउँमा है। हामी थाइल्यान्डमा छौँ, 6 घन्टाको ट्रान्जिटमा छौँ। यो थाइल्यान्डको वेटिङ रुम सफा गर्नुहुँदैछ। 10 बजिसक्यो। हिजो।
मलाई कता भने यिनीहरूले बुझिहाल्छ।
Course, I think it's fruits and yogurt.
Hello.
Furthermore,
4:30 हुन लागेको छ नि भाइ। जाडो भएको त म त मस्त निदा रहेछु भाइ।
हजुर।
ब्ल्याङ्केट ओढेर मस्त निदा यहाँ चाहिँ यसरी। बिहानको 5 बजिसकेको छ। हामीले ब्रेकफास्ट गऱ्यौँ, एक निन्द्रा सुतेर उठ्यौँ। एकदम टायर्ड फिल भएको छ, एकदम निन्द्रा पुगेको छैन। यस्तै छ, जाडो भएर एकदम। फाइनल्ली ल्यान्ड भयो फुकुओकामा 6 बजे, नेपालीको 5, यहाँको 8। ल, welcome to Fukuoka. Fukuoka
राति पहिले देखेको थिएँ।
होइन होइन, यही हो। ल, हामी फाइनली फुकुओका आयौँ। कस्तो फिल भयो दिदी? नर्भस है? कस्तो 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 भयो भाइ? हामी लाइनमा छौँ। I got Japanese residential card. लगेज लियौँ। यहाँ चाहिँ कुकुरलाई खानेकुराहरू, मासुहरू, फलफुलहरू ल्याएको कि ल्याएन भनेर सुँघाउँदै देखाउँदो रहेछ लगेजमा। अनि बास्ना आएर कुकुरलाई झम्ट्यो भने मात्रै चेक गर्दो रहेछ। हाम्रो त केही पनि भएन, ल्याएकै छैन। एक्जिटमा छौँ, हामीलाई लिन आउनु भएको छ होला सायद। मेरो साथी चाहिँ फर्म भर्दै हुनुहुन्छ। हामीलाई लिन आउनुभयो। 1 बजिसक्यो। चाहिँ आइसक्रिम किन्नु। के हामी फाइनली जापानमा क्याब चढ्दैछौँ। कस्तो लाग्यो दिदी जापान देख्दा? आइसक्रिम किन्नु पर्ने रहेछ कि नि, राम्रो रहेछ।
4丁目7番21。ね。でも、日本
Hi everyone, हामी चाहिँ जापान फुकुओकामा आएर वेटिङ गरेर हामीलाई पिकअप गर्न आउनुभएको सरसँग आएर यहाँ फुकुओकाको एउटा रेस्टुरेन्टमा बसिरहेका छौँ। हामी यहाँ चाहिँ 2 बजी आइसकेका थियौँ। अहिले चाहिँ 4 बजे हो। म चाहिँ 2 घन्टा मस्त सुतेँ यहाँ वेटिङ रुममा। अब त्यसपछि के के गर्नुहुन्छ, हामीलाई कता लानुहुन्छ केही थाहा नै छैन। म हजुरहरूलाई अपडेट दिनेछु। म चाहिँ यहाँ हेर्नु होस्टेलको जस्तो बेड छ, तल म सुतेँ, माथि दिदी सुत्नुभयो। भर्खरै उठेको छु, अझै निन्द्रा पुगेन, ह्याङ भएको छ। फ्रेस हुन नि मन लागेन। अब चाहिँ म फ्रेस हुन्छु होला, नुहाइ धुवाइ गर्छु। के खाएको पनि छैन, के हो कस्तो केही थाहा छैन। एकदमै एकदमै नराम्रो फिल भयो मलाई चाहिँ, कहाँ हो कहाँ आए जस्तो भयो। पानी खानालाई एकदम पानी खानालाई होटलमा दिन्छ कि दिन्न थाहा नै छैन।
ए मलाई चाहिँ
Keep on watching. ल, हामी फुकुओकामा छौँ। हामी चाहिँ डिनरको लागि जाँदैछौँ, कता जान्छौँ थाहा छैन। दिनभरि रेस्ट गऱ्यौँ होइन। कस्तो लागिरहेको छ हजुरलाई फुकुओका सिटी?
अहिले चाहिँ राम्रो छ।
बेलुका चाहिँ राम्रो रमाइलो फिल भएको छ। दिउँसो त अदिसलाई रुन मलाई एकदम गाह्रो भएको थियो। हामीलाई पानी भन्दैन नि त। ल, हामीले नेपाली दुईजना भाइहरूलाई भेट्यौँ, उहाँहरूले एकदम सहयोग गर्नुभयो हामीलाई खानाको लागि। ए मेसो पानी रहेछ दुईजना बसे त जसो तसो।
है, अलिक आफ्नै हुँदो रहेछ है। अझ झन् ठ्याक्कै ठ्याक्कै नेपाली भेट्दा चाहिँ झन् मैले त्यो जापानिजै होला भनेर आएको त्यो अर्को चाहिँ तपाईँलाई।
तर ओके दुईजना भाइ नेपाली कि कम्पनीमा।
ल हाम्रो होटल यही हो साथीहरू। लक सिस्टम छ, लक खोल्नुपर्छ यहाँ हेर्नु है।
हो अनि के अरे अनि पत्याएँ भनेर।
7-Eleven कुम्बिनीबाट यस्तो लिएर आयौँ। आजको डिनर चाहिँ यो रामेन, मोन्स्टर इनर्जी ड्रिङ्क्स, अनि यो चाहिँ भोलि बिहान खान्छ होला।
अनि आमा तिमी आउने रहेछ, मसँग आएको भए के हुन्थ्यो उतिखेर चाहिँ नआएर भनेर है।
यो चाहिँ दिदीको हो, यो दिदीको, यो मेरो।
ए बे सानो ए आज एक दिन गेस्ट हाउसमा राख्ने रहेछ कि। मेरो रुममा चाहिँ यहाँ माथि मामाको रुम अहिले देखाउँछु ल यहाँ।
ल सुप।